नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा आगामी मङ्सिर पुसमा franchise cricket Nepal Premier League NPL आयोजना हुँदैछ। नेपालको अहिलेसम्मको सबैभन्दा ठुलो फ्रेन्चाइज लिगको रूपमा रहेको एनपिएलको तयारी तीव्र रूपमा भइरहेको छ। फ्रेन्चाइजहरू अहिले टिम तयारी गर्ने, प्रशिक्षण गर्ने, ट्यालेन्ट हन्ट गर्ने, जर्सी रिभिलदेखि ब्रान्ड एम्बेसडर घोषणा गर्नेसम्मका काममा व्यस्त छन्। आयोजक can broadcaster fix गर्ने तयारीमा छ। समर्थकहरू लिगका लागि प्रतीक्षा गरेर बसिरहेका छन्। 30 भन्दा बढी विदेशी खेलाडीहरू एनपिएल खेल्न अनुबन्ध भइसकेकाले यसपटक टियु मैदानमा धेरै विदेशीको खेल हेर्न पाइन्छ। यस्तै प्रशिक्षकहरू भने धेरैजसो विदेशी नै छन्। घरेलु खेलाडीहरू पनि ठूलो सङ्ख्यामा एनपिएलमा सहभागी हुँदैछन्। यस्तै ट्यालेन्ट हन्टमा पनि क्रिकेटरहरूको उत्साहजनक सहभागिता भएको छ। नेपाली क्रिकेटमा एनपिएलले ठूलो परिवर्तन ल्याउने र क्रिकेट विकासमा सहयोग गर्ने र इँटा थप्ने काम गर्ने क्यानको विश्वास छ। क्यानका सचिव पारस खड्काको संयोजकत्वमा रहेको एनपिएलमा गभर्निङ काउन्सिलका क्यानका कोषाध्यक्ष पदम खड्का र क्यान सदस्य सुदीप शर्मा छन्। एनपिएल कहिले हुन्छ त? नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा पहिलो पटक हुन लागेको नेपाल प्रिमियर लिग एनपिएल मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म यानि कि नोभेम्बर 30 देखि डिसेम्बर 21 सम्म हुन्छ। एनपिएलमा कतिवटा टिम सहभागी हुन्छन्? एनपिएलमा कुल 8 फ्रेन्चाइज टोली सहभागिता रहनेछ। त्यसमध्ये 3वटा टोलीको प्रदेश र 5वटा टोलीको सहरको नामबाट नामाकरण गरिएको छ। 7वटै प्रदेशबाट प्रतिनिधित्व हुने गरी टिम निर्माण गरिएको छ भने बागमती प्रदेशबाट 2 फ्रेन्चाइज छन्। कोशी प्रदेशबाट विराटनगर किङ्स, मधेस प्रदेशबाट जनकपुर बोल्ट्स, बागमती प्रदेशबाट काठमाडौँ गोर्खास र चितवन राइनोज, गण्डकी प्रदेशबाट पोखरा एभेन्जर्स, लुम्बिनी प्रदेशबाट लुम्बिनी लायन्स, कर्णाली प्रदेशबाट कर्णाली एक्स र सुदूरपश्चिम प्रदेशबाट सुदूरपश्चिम रोयल्स छन्। एनपिएल कुन मैदानमा हुन्छ त? एनपिएल कीर्तिपुर स्थित टियु मैदानमा नै हुनेछ। नेपालमा अन्तर्राष्ट्रिय स्तरको मैदान कम रहेकाले एनपिएलको पहिलो संस्करण टियु मैदानमा मात्र गर्ने क्यानको तयारी छ। एक टिममा कति खेलाडी हुन्छन् त? एनपिएलका लागि एक टिममा कम्तीमा 16 खेलाडी हुनुपर्नेछ, जसमा एकजना मार्की खेलाडी छन् भने हरेक फ्रेन्चाइजले अक्सनबाट 10 खेलाडी अनुबन्ध गरिसकेका छन्। यस्तै हरेक टिमले 4 विदेशी खेलाडी अनिवार्य राख्नुपर्नेछ। विदेशी खेलाडीको उपलब्धता हेरेर एक फ्रेन्चाइजले 6 जनासम्म विदेशी खेलाडी राख्न पाउनेछन्। यसैगरी ट्यालेन्ट हन्टबाट पनि हरेक टिमले एक खेलाडी टिममा राख्नुपर्नेछ। ट्यालेन्ट हन्ट धेरै खेलाडी सहभागी भइरहेका छन्। फ्रेन्चाइजले मुख्य टोलीमा एक खेलाडी मात्र राखे पनि ट्यालेन्ट हन्टबाट केही खेलाडी टिमसँगै प्रशिक्षण गर्ने गरी छनौट गर्न सक्नेछन्। एक टिममा 16 खेलाडीको हिसाबमा पनि 128 खेलाडी हुनेछन्। विदेशी खेलाडी कति हुनेछन् त? एनपिएलमा हरेक फ्रेन्चाइजले 4 विदेशी खेलाडी अनुबन्ध गर्नुपर्नेछ। यसरी हेर्दा एनपिएल खेल्नका लागि कुल 32 खेलाडी नेपाल आउने पक्का छ। त्यसमा विदेशी खेलाडी 6 जनासम्म अनुबन्ध गर्न पाउने नियम छ। कुनै विदेशी खेलाडी प्रतियोगिताको बीचमै छाडेमा त्यहाँ 6 जनाबाट त्यसको अर्को रिप्लेसमेन्ट राख्न पाउनेछ। एनपिएलका लागि अहिलेसम्म अनुबन्ध भएका ठूला नाममा विश्वचर्चित न्युजिल्यान्डका मार्टिन गप्टिल, जिम्मी निसम र स्कट गुगेलिन, अस्ट्रेलियाका बेन कटिङ र दक्षिण अफ्रिकाका मर्चेन्डे ल्याङ छन्। त्यसबाहेक इङ्ल्यान्डको काउन्टी र भाइटालिटी ब्लास्ट खेलेका खेलाडी धेरै छन्। यसैगरी अस्ट्रेलिया, न्युजिल्यान्ड र दक्षिण अफ्रिका बाहेक टेस्ट राष्ट्र वेस्ट इन्डिज, पाकिस्तान, अफगानिस्तानका खेलाडीहरू पनि अनुबन्ध भएका छन्। एसोसिएट राष्ट्र Netherlands, Scotland, UAE, Namibia, America, Oman, Canada, हङकङका खेलाडीहरूले पनि एनपिएलमा अनुबन्ध भएका छन्। नेपाल बाहेक कुल 15 देशका खेलाडीहरू एनपिएलमा खेल्न आउँदैछन्। लाइभ कसरी हेर्न सकिन्छ त? एनपिएलको ब्रोडकास्टिङ राइटबारे अहिलेसम्म केही घोषणा भएको छैन। एनपिएलको कमर्सियल राइट्स पाएको ब्रान्ड लजिक विश्वचर्चित भारतीय स्टार स्पोर्ट्ससँग प्रत्यक्ष प्रसारणका लागि कुरा भइरहे पनि अन्तिम निर्णय भने भएको छैन। विजेताले कति पुरस्कार पाउनेछन् त? क्यानले एनपिएलको विजेताले पाउने पुरस्कारको घोषणा गर्न पनि अझै बाँकी रहेको छ। मुख्य स्पोन्सर को हो त? एनपिएलको मुख्य स्पोन्सर केही दिनमा घोषणा हुनेछ। एनपिएलका विदेशी प्रशिक्षक कति छन् त? एनपिएलमा यसपटक घरेलुभन्दा विदेशी प्रशिक्षक धेरै छन्। सहभागी 8 मध्ये 5 टिममा विदेशी प्रशिक्षक छन्। त्यसमा पनि 2 जना राष्ट्रिय टिमका पूर्व प्रशिक्षक पनि छन्।
यस्तै अर्का प्रशिक्षक नेपाली राष्ट्रिय टिमको ब्याटिङ कन्सल्ट्यान्टको रूपमा रहेका प्रशिक्षक पनि छन्। नेपाली राष्ट्रिय टिम सम्हालिरहेका पुबुदु दासानाइके र उमेश पटवालसँगै आइपिएलमा चेन्नाईको सहायक प्रशिक्षक रहेका राजीव कुमार, नेपालको कन्सल्टेन्ट प्रशिक्षक नन्दन फार्निस र आयरल्यान्डका पूर्व क्रिकेटर केभिन ओब्रायन प्रशिक्षकको रूपमा छन्। नेपालबाट राष्ट्रिय टिमका पूर्व प्रशिक्षक जगत टमाटा, पूर्व सहायक प्रशिक्षक बसन्त साई ठकुरी अनि राष्ट्रिय टिमका पूर्व कप्तान तथा नेपाल ए टिमका प्रशिक्षक रहिसकेका ज्ञानेन्द्र मल्ल छन्। कुन टिममा कस्ता खेलाडी छन् त? विराटनगर किङ्स: सन्दीप लामिछाने, प्रतीश जीसी, लोकेश बम, बसिर अहमद, जितेन्द्र मुखिया, राजेश पुलामी, दीपक बोहरा, सुभाष भण्डारी, नरेन भट्ट, मृणाल गुरुङ, अनिल खरेल। विदेशी खेलाडी Martin Guptill, Aqib Ilyas, Nicholas Kirton, Chris Sole। मुख्य प्रशिक्षक Kevin O'Brien. Janakpur Bolts: Asif Sheikh, Anil Shah, Lalit Rajbanshi, Hemant Dhami, Kishore Mahato, Sher Malla, Akash Tripathi, Shubh Kamsakar, Rupesh Singh, Tul Thapa, Araniko Yadav। विदेशी खेलाडी Jimmy Neesham, Joshua Tromp, Mohammad Mohsin, Lahiru Milantha, Sohaib Maqsood। मुख्य प्रशिक्षक पुबुदु दासानाइके। काठमाडौँ गोर्खाज: करण केसी, भीम सार्की, साहाब आलम, राशिद खान, दिपेश कणेल, कृष्ण कार्की, सुमित महर्जन, शङ्कर राणा, राजु रिजाल, प्रतीक श्रेष्ठ, विवेक केसी। विदेशी खेलाडी Michael Levitt, Gerard Erasmus, Stephen Eskinazi, Don Douthat। मुख्य प्रशिक्षक बसन्त साई ठकुरी। चितवन राइनोज: कुशल मल्ल, रिजन ढकाल, कमल सिंह ऐरी, शरद भेस्वाकर, दिपेश श्रेष्ठ, अमर सिंह राउटेला, दीपक बोहरा, सन्तोष कार्की, गौतम केसी, रञ्जित कुमार, विपिन रावल। विदेशी खेलाडी मर्चन्डे ल्याङ, लुक बेन केस्टिन, हसन एई साखिल, निकोलजान लोफ्टी इटन। मुख्य प्रशिक्षक उमेश पटवाल। पोखरा एभेन्जर्समा रहेका खेलाडीहरू यस प्रकार छन्: कुशल भुर्तेल, सागर ढकाल, आकाश चन्द, दिलीप नाथ, सुनाम गौतम, तीर्थराज दास, नारायण जोशी, विपिन खत्री, अमृत गुरुङ, दिनेश खरेल, किरण ठगुन्ना। विदेशी खेलाडीहरू Andries Gous, Andrus Philip, Matt Critchley, Raymon Reifer। मुख्य प्रशिक्षक राजीव कुमार, मेन्टर जोन्ट रोड्स। लुम्बिनी लायन्समा रहेका खेलाडीहरू यस प्रकार रहेका छन्: रोहित कुमार पौडेल, सन्दीप जोरा, सूर्य तामाङ, अर्जुन साउद, विवेक यादव, आशुतोष गिरैया, तिलकराज भण्डारी, दुर्गेश गुप्ता, दिनेश अधिकारी, विकास आग्री, अभिषेक गौतम। विदेशी खेलाडी बेन कटिङ, टम बुट्स, उन्मुक्त चन्द। मुख्य प्रशिक्षक नन्दन फार्निस, कन्सल्टेन्ट प्रशिक्षक शक्ति गौचन। कर्णाली एक्समा रहेका टोलीहरू यस प्रकार रहेका छन्: सोमपाल कामी, गुलसन झा, देव खनाल, नन्दन यादव, अर्जुन घरती, रित गौतम, मौसम ढकाल, भुवन कार्की, दिपेन्द्र रावत, युनिस विक्रम सिंह ठकुरी, दीपक डुम्रे। विदेशी खेलाडी हुसेन ललात, बाबर आयत, चाडविक लावाल्टन। मुख्य प्रशिक्षक र क्रिकेटर डिरेक्टर ज्ञानेन्द्र मल्ल। सुदूरपश्चिम रोयल्समा रहेका खेलाडीहरू यस प्रकार रहेका छन्: दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, अविनाश बोहरा, विनोद भण्डारी, नरेश बुढाए, ईशान पाण्डे, अर्जुन कुमाल, अमित श्रेष्ठ, नरेन साउद, खडक बोहरा, भोजराज भट्ट। विदेशी खेलाडी ब्राउन म्याकमुलेन, सैफ अली जेब, स्कट कुगेलिङ, रोहन मुस्ताफा। मुख्य प्रशिक्षक जगत टमाटा, मेन्टर ब्रान्ड हज। आदरणीय दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र यसपालिको एनपिएलमा तपाईँ कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ कमेन्ट सेक्सनमा राख्न नबिर्सिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।